50,000को खसी। कठुवा यो किराँत संस्कारभित्र चाहिँ रक्सी बाँड्न प्रयोग हुन्छ।
रक्सी बाँड्ने किराँत संस्कार पर्छ तपाईँको। हजुर,
अनि यसको चाहिँ कति पर्छ?
यो चाहिँ नर्मल।
50 पैसाको हारीमाला अझै छ है, यो संरक्षण गरेर राखिएको।
हजुर, एकदम छाला चाहिँ गोरुको छाला हो।
गोरुको छालाबाट बनेको ढोल। फिपीहरू पनि छ नि, चिटिक्क चिटिक्क परेको नि। यो चाहिँ कति रुपियाँ गोटा हो?
यो त अलिक दुर्लभ भइसक्यो। पहिला त अब बाँसका यो चाहिँ हाम्रो लिखा झार्नेको लागि प्रयोग गरिन्थ्यो।
दुर्लभ हजुर लागि प्रयोग गरिन्थ्यो। हजुर, कति मेहनती हुनुहुन्छ। कति रुपियाँ गोटा छ नि?
यो
खसी हान्ने खुकुरी होइन? कतिको हो यो चाहिँ? बाँकी चाहिँ दिनुहुन्न?
होइन, उधारो त दिनु हुँदैन नि। जसले खायो उधारो उसले दिने सुधारो नदिने।
उधारो दिनु त्यसो भन्छन् होइन। दसैँ लाग्न आँटेको छ, त्यसले गर्दा खसी बोका चाहिँ निकै व्यापार पनि हुन्छ। दर्शकवृन्दहरू सम्पूर्णमा फेरि पनि नमस्कार। म मनोज आचार्य अनि उनी चाहिँ मनिषा आचार्यको तर्फबाट पनि नमस्कार।
म मनिषा आचार्य,
र हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दै त
हाट डाँडा हटिया जाँदैछौँ।
हाट डाँडामा चाहिँ आज खास गरी दुईजना सपिङ गर्नको लागि, अब दसैँ पनि लगभग नजिकिँदै गरेको अवस्था छ र दसैँको केही कुराहरू किन्नको लागि र हाट डाँडा भनेको चाहिँ खोटाङ जिल्लाको दिक्तेल बजारको हाट लाग्ने स्थान जाँदैछौँ, जहाँ चाहिँ बुधबार र शनिबार निकै ठुलो हाट लाग्ने गर्दछ र त्यहाँको बुधबारे हाट बजारको बजार भाउ के कस्तो रहेको छ त्यसबारेमा पनि आजको भिडियोमा हामी जानकारी दिनेछौँ। र आज चाहिँ म मनिषालाई लिएर फेरि हाट डाँडा जाँदैछु र के के सामानहरू किनिन्छ र बजार भाउ के कस्तो रहेको छ दिक्तेलको हाट डाँडाको सम्पूर्ण जानकारी पनि आजको भिडियोमा हामी दिनेछौँ। र हामीले केही समय अगाडि जङ्गलमा निगुरो टिपेको भिडियो यहाँहरूले निकै मन पराइदिनु भएको थियो। तपाईँहरूले धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुभएको थियो होइन, अनि मनिषासँगै भिडियो बनाउनु होला भनेर, त्यही भएर चाहिँ आज हामी फेरि जाँदैछौँ है त।
हो।
अहिले चाहिँ हामी यो दिक्तेल बजारको भानुचोक भन्ने स्थानमा आइसकेका छौँ। यहाँबाट यतापट्टि दिक्तेल बजारको दृश्य निकै सुन्दर देखिन्छ। माथि मुडे डाँडा तथा रूपाको डाँडा पनि मजाले अवलोकन गर्न सकिन्छ यहाँबाट। र यतिखेर चाहिँ मौसम केही धुम्मिरहेको छ, पानी पर्ला जस्तो पनि भइरहेको छ बिहानै। र अब चाहिँ हामी यहाँबाट पैदल यात्रा गरी हाट डाँडातर्फ जाँदैछौँ। र आज चाहिँ मानिसहरूको चहलपहल पनि निकै नै छ। अब हाट बजार के कस्तो लागिरहेको छ, कतिको मानिसहरू आउनुभएको छ, कहाँ कहाँबाट आउनुभएको छ, के के लिएर आउनुभएको छ, बजार भाउ कतिको सस्तो छ कि महँगो छ दिक्तेलको, सम्पूर्ण जानकारी चाहिँ यसै भिडियोमा दिनेछौँ। भिडियो निकै रोचक पनि हुनेछ, त्यसैले पनि अन्तिमसम्म हेर्न चाहिँ अनुरोध पनि गर्दछु। हामी बुधबारे हाट बजारको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ र यहाँनिर चाहिँ नाङ्ला, डोका, डाला लगायत मुढा विभिन्न यो नेपालमा लोप हुनै लागेका तर हातको सिपबाट बनाएका विभिन्न कुराहरू राखिएको छ। यहाँनिर चाहिँ माछा बोक्नेदेखि लिएर यो घुम होला सायद, विभिन्न कुराहरू छ। डाला एकदमै चिटिक्क परेका, यी माछा बोक्ने यस्तो यस्तो चिजहरू छ यहाँ। यहाँ चाहिँ हाम्रो किसन दाईको यहाँ दाजु हुनुहुन्छ होला। दाजु नमस्कार,
ल नमस्ते नमस्ते मेरो भाइ, welcome छ मनोज।
व्यापार कस्तो हुँदैछ नि हजुरको?
ठिकै छ, तर अब के गर्ने, अब पुरानो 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 सामानहरू बेचिराखेको थियो।
के के राख्नु भएको छ यहाँ त?
यो चाहिँ तपाईँको यो चाहिँ टुक्चे भन्छ, सानो कठुवा।
हजुर,
यो कठुवा यसमा चट्ट पाहुना सत्कार गर्ने।
ए यो कठुवा, हजुर
यहाँ हाम्रो संस्कारमा चाहिँ अब रक्सी बाँड्ने हो, यो रक्सी बाँड्ने किराँत संस्कार पर्छ तपाईँको।
हजुर, यो कठुवा यो किराँत संस्कारभित्र चाहिँ रक्सी बाँड्न प्रयोग हुन्छ।
हजुर,
यो पनि कठुवा जस्तै छ नि।
यो चाहिँ अहिलेको नयाँ डिजाइन छ, वाइन खाने जस्तो बनायो तर रक्सी खाने काठकै यो चाहिँ काठकै यो चाहिँ यो 500 रुपियाँ पर्छ तपाईँको।
ए काठकै हो यो। कति पर्छ दाइ यसलाई? अनि यसको चाहिँ कति पर्छ?
यो चाहिँ नर्मल 500 छ, अलिक ठुल्ठुलो चाहिँ 700 800 त्यस्तै छ।
ए कति चिटिक्क परेको छ नि त होइन, दारको हो यो प्योर।
यो दार नै छ, दार पनि हजुर एकदम दार पनि दुर्लभ भइसकेको छ तपाईँको।
हो हजुर। अनि यो
यो चाहिँ वाबु हो, यो चाहिँ चिन्डो पनि भन्छ वाबु।
वाबु चिन्डो पनि भनिन्छ। हजुर
यो चाहिँ हामीले चलाइन्छ, हामीले चाहिँ भोलिमा हामीले चलाउने हो।
हजुर, यो ए धामीले नछुङ।
यो चाहिँ नछुङले चलाउने हो, यो चाहिँ धामीले चलाउने हो। यो चाहिँ हामी सर्वसाधारण चलाउने हो।
हजुर, मेल फिमेल हुन्छ नि यसको पनि होइन?
मेल फिमेल भन्दा पनि यो चाहिँ नछुङले चलाउने, धामीले चलाउने हो।
ए यो माथिसम्म भएको चाहिँ।
यो सूर्यले यस्तो यस्तो भएको चाहिँ, अनि यो चाहिँ हामीले चलाउने हो।
हजुर, ए हजुर हजुर, यो कति रुपियाँको बेच्दै हुनुहुन्छ नि?
यो एकदम दुर्लभ भइसकेको छ तपाईँको यतिखेर।
हजुर हजुर
यो चाहिँ अब 100 रुपियाँ त्यस्तै बेच्छ। अनि यसको साथ यो काठको बनाएको, यो काठको बनाएको वाबु बनाएको छ, अहिले कुदेर बनाएको।
हजुर, ए यो चाहिँ काठको। ए काठको पनि वाबु रहेछ यहाँ चाहिँ। तपाईँले त यस्तो पुरानो पुरानो टिपिकल कुराहरू राख्नु भएको रहेछ। उद्देश्य चाहिँ के हो तपाईँको? व्यापारै मात्रै हो कि यो जगेर्ना पनि हो?
मेरो व्यापार भनेर एक पहिलो कुरो त अब एउटा व्यापार पनि हो, दोस्रो कुरो चाहिँ यता एकदम यो चाहिँ दुर्लभ भइसकेको चिज।
हो। हजुर हजुर।
हेर्नुहोस्, यो मैले नै धेरै उहाँहरूले चाहिँ खोजेर बनाउने मान्छेले खोजेर चाहिँ बनाउनु लाउनुहोस्। अब पुरानो जमाना आइसक्यो, पुरानो चाहिँ सिपहरू अहिले चाहिँ सबै चलाउन थालेको छ, युज गर्न थालेको छ भनेर चाहिँ फेरि यो चाहिँ मैले चाहिँ जगेर्ना प्लस व्यापार पनि हो।
जग्गा कस्तो व्यापार हुँदैछ नि हजुरको यो?
व्यापार खासै अहिले भर्खर भर्खरै छ, अब मान्छेले भर्खर बुझ्दैछन् त्यो तर्कले गर्दाखेरि।
जे होस् यस्तो चिजहरू यो संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य पनि हो हजुरको चाहिँ।
हो,
यसलाई के माला भन्छ नि?
यो चाहिँ मुगा पुवा, हाम्रो ठेट भाषा चाहिँ नेपालीमा चाहिँ पुवालो पुवालो भन्थ्यो, तर यो चाहिँ नक्कली पुवालो हो।
पुवालो। हजुर, ए हजुर, नक्कली हो तर ओरिजिनल चाहिँ यस्तै कलरकै हुन्छ हुन चाहिँ।
ओरिजिनल आउँछ, यस्तै कलर छ, ओरिजिनल पनि त्यहाँ छ छन् चाहिँ।
हजुर, ए हजुर,
अनि यो चाहिँ हारीमाला भन्छ, यो चाहिँ पुरानो, यो चाहिँ पुरानो पैसाको माला हो।
ए पैसाको माला। यो कतिको पैसा हो यो?
यो 50 पैसा भन्छ,
50 पैसाको हारीमाला अझै छ है, यो संरक्षण गरेर राखिएको।
एकदम छ यो चाहिँ।
वाउ, हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर चाहिँ यस्तो यस्तो चिजहरू संरक्षण गरेर राख्नु भएको छ नि उहाँले।
यस्तो
यो व्यापारिक रूपमा मात्रै होइन, एउटा संरक्षण गर्ने उद्देश्यले पनि राखिएको छ। यहाँनिर यो ढोल भन्छ होइन यसलाई?
यसलाई ढोल हो।
यो ढोल चाहिँ कतिको हो नि दाजु?
यो ढोल चाहिँ अब प्राइस हेरी हेरी छ, कोही बढी छ कोही सानो छ पर्छ।
हजुर हजुर,
यो चाहिँ अब यो चाहिँ ठ्याक्कै यो छाला चाहिँ गोरुको छाला हो, गोरु छाला, गोरु छालाबाट
गोरुको छालाबाट बनेको ढोल। यो गोरुकै छालाबाटै बनाउनु पर्छ भन्ने एउटा ऊ पनि छ नि होइन, मान्यता पनि।
होइन, यो हाम्रो संस्कारमा आउँछ। हाम्रो पितृ बुझाउँदाखेरि पहिला त तपाईँ पुर्खाहरूले चाहिँ के गर्थ्यो भन्दा गोरुको मासु खान्थ्यो होइन, गोरुको मासु काटेर खान्थ्यो।
हजुर एकदमै, हजुर हो,
पितृ उधौली उभौली गर्दाखेरि चाहिँ जहिले पनि गोरुको मासु खानु पर्थ्यो।
हजुर नै प्रयोग हुन्थ्यो। हजुर
पुर्खाले चाहिँ सबै त्यो घरको को छ सिनियर होइन, ज्येष्ठलाई चाहिँ गोरुको मासु खानु पर्थ्यो।
हजुर,
तर अहिले चाहिँ संस्कार, हाम्रो संस्कार त ऊ छँदैछ हामी।
छँदैछ।
अब त्यो चाहिँ अब यो चाहिँ एउटा चाहिँ बनौटी, यो चाहिँ अब यो चाहिँ तपाईँको यो छ्याप्डु भन्छ, छ्याप्दु भन्छ।
हजुर, बनाउनु। अनि यो चाहिँ के हो? छ्याप्डु, जाँड छान्ने हो यो?
यो पहिला चाहिँ जाँड छान्ने हो, यो पहिला चाहिँ छ्याप्दु भन्छ।
हजुर, छप्पनी।
अहिले त अब
अहिलेकोले त मान्छेले उसले उसको बनाइसकेको नि, सिलिभरको बनायो, बाहिरबाट बजारबाट आयो, प्लास्टिकको आयो, यस्तो कुराहरू लोप भइसक्यो नि धेरै जसो।
अहिले चाहिँ सिलिभरको बजारै भइसकेको छ। हजुर, यो हेर्नु नि कस्तो, हजुर यस्तो छ।
यतापट्टि मान्द्रोहरू पनि राख्नु भएको रहेछ, डोको, थुन्से, फिपी।
यो चाहिँ यो तपाईँको यो पहिला चाहिँ तपाईँको यो चाहिँ साह्रै चाहिनु पर्ने यो, किन भन्दाखेरि चाहिँ बर्खा लाग्दाखेरि चाहिँ भार बनाएर चाहिँ माथि बिस्कुट सुहाउनु पर्थ्यो।
हजुर हजुर, हजुर
अनि त्यसरी
तपाईँहरूको त फेरि उयो
हजुर
त्यो चाहिँ त्यसरी गर्दा भार है, यो चाहिँ बिस्कुट सुकाउने तपाईँको यो
हजुर हजुर हजुर। अनि यो फिपीहरू पनि छ नि, चिटिक्क चिटिक्क परेको नि, यो चाहिँ कति रुपियाँ गोटा हो?
फिपी हो, यो फिपी छ। यो चाहिँ 300 रुपियाँ गोटा पर्छ तपाईँको।
300 रुपियाँ गोटा।
हजुर,
पहिला पहिला महिलाहरूले माइत जाँदा कसरी लाने फिपी?
माइत जाँदाखेरि जस्तै उहाँहरूले बोक्नु पर्छ यस्तो, पहिला राडी पनि बोक्नुहुन्छ, त्यो उनीको झोलामा लिएर टाटनको बर्की यहाँ चाहिँ सट्ट पछाडि लाएर।
राडीहरू। हजुर, टाटनको बर्की भनेको यो हो।
हजुर, अनि चाहिँ ठ्याक्कै यसमा चाहिँ हाम्रो भाषामा चाहिँ छोरे भन्छौँ, यो सेलरोटी बनाएर ठ्याक्क अलिकति चाहिँ अब धुले चटनी अचार अनि रक्सी लिएर माइत मावलो ससुराली सट्ट बोकेर जहाँ गइन्थ्यो पहिला।
हो हजुर। अनि यतापट्टि बाहिरको चिजहरू, यो चाहिँ माछा बोक्ने, यसलाई के पो भन्छ?
यो चाहिँ माछा बोक्ने होइन, यो पुरानो झोला हो, यो सिब्रुङ भन्छ यसलाई।
ए झोलै चाहिँ हो यो? म त माछा बोक्ने जस्तो लागेर नि।
माछा भन्छ यस्तो पर्छ, यो फ्ल्याप्दो भन्छ हाम्रो भाषामा, फ्ल्याप्दो भन्छ।
फ्ल्याप्दो, यसमा माछा हालिन्थ्यो, माछा मार्न जाल खेल्न जानेले चाहिँ यो पछाडि भिरेर लाने गर्छन् होइन?
जाल खेल्ने चाहिँ अहिले चाहिँ अहिलेको
हजुर
युट्युबतिर हेर्दा पनि हुन्छ।
हुन्छ। यो चाहिँ कोक्रो, सानो बच्चा बच्चीहरूलाई राख्ने।
कोक्रो यो तपाईँ
अहिले त के कोक्रो पनि हरेक किसिमको आइसक्यो। हजुर,
एकदम परिश्रम। यो खालि यो नाङ्लो हेरिन्छ।
कसरी यो नाङ्लो?
नाङ्लो पनि राख्नु भएको रहेछ। यो चाहिँ घुम।
यो चाहिँ घुम हो, यो घुम हो। यो तपाईँको अब बर्खामा धान रोप्दा ओर्दा यो त साह्रा महत्त्व छ।
हजुर, बर्खामा धान रोप्दा ओढ्ने घुम। हजुर
यसलाई चाहिँ अब के गर्नुपर्छ भनेदेखि भर्लाको पात भन्छ।
हजुर हजुर, चिनिहालिन्छ नि।
भर्ला त कतिपय चिन्नु पनि हुन्छ, कतिपय चिन्नु।
हजुर,
भर्ला पातले सबै छापेर चाहिँ यो चाहिँ हुन्छ। तर अहिले चाहिँ प्लास्टिक युज गर्न थाल्यो मान्छेले, सहजीकरण सजिलो।
हो हो। ल, एकदमै धेरै खुसी लाग्यो दाइ, हजुरले चाहिँ यो जुन लोप हुन लागेको हाम्रो पुरानो चिजहरूलाई चाहिँ यसरी संरक्षण गरेर पनि राख्नु भएको छ।
हजुर,
यो पैसाको माला पनि देखियो होइन?
पैसामा हजुर,
यसलाई चाहिँ कति पर्छ किन्दाखेरि?
यो चाहिँ अहिले 10,000 पर्छ, यो 10,000 पर्छ मोहरको पैसा।
10,000। यहाँ चाहिँ मोहरको पैसा एकदमै सुरक्षित छ होइन त? यहाँनिर चाहिँ बाँसको काइँयोहरू पनि छ, हेर्नुहोस् दर्शकवृन्द, यो पनि लोप हुन आँटेको। यतापट्टि सानो सानो यो, यसलाई पनि कठुवा नै भन्छ दाइ यो कठुवाहरू, हर्पेहरूदेखि लिएर हरेक कुराहरू यहाँ लोपोन्मुख कुराहरू हरेक चिज छ यहाँ। र यतापट्टि ठेकीका बिर्काहरू, दारको ठेकीहरू पनि पाइन्छ यहाँ।
यो बाँसको काइँयो चाहिँ हजुर
यो बाँसको काइँयो तपाईँको यो एकदम यो त अझै दुर्लभ भइसकेको। पहिला त अब बाँसको काइँयो चाहिँ हाम्रो लिखा झार्नेको लागि प्रयोग गरिन्थ्यो र अहिले पनि कति लानुहुन्छ लिखा झार्नको लागि नै प्रयोग गर्नुहुन्छ।
दुर्लभ हजुर लागि प्रयोग गरिन्थ्यो। हजुर हजुर। यो कति रुपियाँ गोटा दिनुहुन्छ नि? यो चाहिँ 250 रुपियाँ गोटा।
यो चाहिँ अहिले 250 रुपियाँ गोटा
यो बन्न त निकै मेहनत पनि परेको हुन्छ।
एकदम एकदम। मैले यो नमस्ते, यो चाहिँ पहिला मैले 3 रुपियाँ पिस बेचेको, पहिला 3 पसल सुरु गरेर 3 रुपियाँ पसल बेचेको।
ए पहिला तपाईँले पसल सुरु गर्दादेखि? हजुर
अनि यो चाहिँ परिश्रम नै ठुलो, परिश्रम ठुलो, 3 हातको एकदम सेफ।
हजुर एकदमै। यो बनाउने फेरि हातैको कला हो, यो कुनै मेसिनबाट बन्दैन।
अझै मैले अब कतिसम्म सामान त यहाँ देखिएको पनि छैन।
हजुर साँच्ची तपाईँलाई म अर्को कुरा पनि, अब यत्रो भिडियो दर्शकहरूले हेरिसक्नुहुन्छ होइन, तपाईँसँग कसैले कन्ट्याक्ट गरेर अर्डर गर्नु भने पठाउन सक्नुहुन्छ?
अब चाहिँ पनि यो मेरो चाहिँ यो चाहिँ मैले प्रायः जस्तो यो डालो नाङ्लो यो पुरानो चिजहरू चाहिँ मैले प्रायः जस्तो अब जहीँ पनि पठाउँछ।
त्यसो भए नम्बर भनिदिनु न हजुर। हजुर
यो एउटा संरक्षण एउटा व्यापार पनि हो।
हजुर
अनि मेरो चाहिँ खास चाहिँ अहिले चाहिँ दिक्तेल रूपाकोट मजगरे नगरपालिका वार्ड नम्बर 1 हाटडाँडामा पर्छ यो मेरो पसल।
हजुर
हजुरहरूलाई यदि चाहियो भनेदेखि मेरो नाम किसन कुमार राई हो।
हजुर
यदि चाहियो भने तपाईँहरूले चाहिँ मेरो 9860 26 44 79, 9860 26 44 79मा कल गर्नुभयो भनेदेखि तपाईँ नेपाल अधिराज होइन वर्ल्ड संसारभरि पनि मैले डेलिभरी गर्न सक्छ।
हजुर। युकेदेखि लिएर युएससम्म पनि पुर्याउनुहुन्छ।
चाहिँ पुर्याइराखेको तारको पनि छ।
तपाईँसँग दारको ठेकीहरू पनि छ? दारको ठेकीहरू पनि छ दर्शकवृन्द। उहाँसँग धेरैजना दर्शकहरूले चाहिँ मलाई फोन गर्नुहुन्छ क्या, दारको ठेकी तपाईँले पठाइदिन सक्नुहुन्न भनेर।
हजुर
हजुरको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर दर्शकहरूले जतिले भिडियो हेर्नुहुन्छ चाहिएको छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर अर्डर लिन सक्नुहुन्छ।
हजुर एकदम।
दाजुलाई धन्यवाद छ जानकारी गराउनु।
हस् हस्, ल धन्यवाद।
हस् हस् ल। ओ दाजु नमस्कार।
नमस्कार, गुड मर्निङ।
अनि यो भाले कतिमा ल्याउनु भयो?
यो भाले चाहिँ हाम्रो बजारमा चाहिँ 900 रुपियाँ केजी रहेछ, जोखेर लिएको।
900 रुपियाँ केजी।
हजुर हजुर, लोकल भाले।
लोकल भाले हो नि त होइन?
अब गाउँमा यो बजार पनि पर्छ, त्यही भएर अलिकति ठिकै हो।
ल बजार तपाईँलाई कस्तो लागिरहेछ आज? कस्तो राम्रै छ?
बजार राम्रो छ, एकदम छोटो, एकदम मिठो लाग्छ बजार चाहिँ।
अनि यो जस्तो सामान चाहिँ कस्तो सस्तो महँगो कस्तो छ तपाईँलाई आफ्नो अनुभव?
सामान चाहिँ अब यो पहाडी भेग भएर होला दिक्तेल बजार महँगी नै जस्तो लाग्यो मेरो विचारमा चाहिँ अलिकति।
अलि महँगै छ? हस्।
अब यो कलेजहरू पनि अब बाहिर हुने सबै स्टुडेन्ट अब कर्मचारी सबै बसेकोले गर्दा थोरै महँगी जस्तो लाग्यो।
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको नि?
म यहीँ बस्छु, दिक्तेलको स्थानीय होइन, मेरो घर चाहिँ ऐसेल खर्क हो।
दिक्तेलको स्थानीय व्यवसाय घर चाहिँ छ?
म चाहिँ नेपाल प्रहरीमा गर्छु।
ए ल ठिक छ। ल सर ल, भालेको soup बनाएर खानु होला।
हस्, thank you, हस्, thank you, हस् सर।
हस् ल। अब चाहिँ हामी बुधबारे हाट बजार लागेको स्थानमा प्रवेश गर्न लागिसकेका छौँ। यहाँबाट ल मनिषा हिँड हिँड छिटो। आज मनिषाले एक झोला सपिङ गर्नेछिन्, के के गर्नेछिन् अब हामी भिडियोमै देखाउनेछौँ। यो बुनुहरूले त अघि बजार भरेर आइसकेको छ, सबै ल्याइसक्यो कि छ अझै? ए हामीलाई राखिदिएको छ? ल ठिक छ, त्यसो भए सबै सक्न त पाइएन नि त। अब चाहिँ हामी बुधबारे हाट बजार लाग्ने स्थानमा प्रवेश गर्न लागेका छौँ। मानिसहरूको घुइँचो देखिरहेछ, कहाँ कहाँदेखि आउनु भएको छ, के के लिएर आउनुभएको छ, हामी सबै दृश्यहरू यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। यहाँनिर चाहिँ एकजना आमाले यो बोके टिमुर होइन आमा, कहाँबाट ल्याउनु भएको नि? हजुर बेसी कुन ठाउँ हजुरको घर? कात्तिके। कति रुपियाँ एक भागको? 20 रुपियाँ भाग। बेच्नु पनि भयो कि बेच्नु भएकै छैन? ओहो, कसैले किन्दैकै रहेन रहेछ। यहाँ आमाले बोके टिमुर ल्याउनु भएको छ, 20 रुपियाँ भाग, कात्तिकेबाट ल्याउनु भएको रहेछ, बिक्री भएकै छैन भन्दै हुनुहुन्छ। अमक पनि तपाईँले ल्याउनु भएको? अमक चाहिँ बेच्दै हुनुहुन्छ। यहाँ साइडमा राख्नु भएछ नि त, अलिक सेन्टरमा राख्नु नि, ठाउँ छैन माथि। ए त्यही भएर यतापट्टि देख्दैनन् नि त मान्छेले, त्यही भएर पनि नकिन्न सक्छन्। यहाँनिर चाहिँ आमाले पात ल्याउनु भएछ। आमा नमस्कार, कहाँबाट ल्याउनु भएको पात?
मजुवाबाट।
मजुवाबाट। कति रुपियाँ मुठा हो नि आमा?
50 रुपियाँ।
50 रुपियाँ मुठा। यो तपाईँले आफै टिपेर ल्याउनु भएको?
आफै त
कति वर्ष पुग्नुभयो हजुर चाहिँ?
म 63।
63 वर्ष। कति मुठा बेच्नुभयो कि बेच्नु भएको छैन?
के को बेचेको छैन हौ।
बेचेकै छैन? ओहो, आमाले यसरी पात ल्याउनु भएको छ है, बिक्री भएकै छैन भनेर गुनासो गर्दै हुनुहुन्छ। अब चाहिँ हामी बुधबारे हाट बजार लाग्ने स्थानमा प्रवेश गरिसकेका छौँ। यहाँनिर किनमेल गर्ने मानिसहरूको भिड छ भने विक्रेताहरूको पनि भिड देख्न सकिन्छ। यता सरहरू के किन्दै हुनुहुन्छ?
हामी यही पातहरू, बक,
पात किन्न आँट्नु भएको? तपाईँहरू कहाँबाट आउनुभएको नि?
हामी यही
दिक्तेल बजारबाटै आउनुभएको? ए अम्मक चाहिँ कसले ल्याउनु भएको?
हजुर हजुर।
मगुवा दिदीको रहेछ।
कति रुपियाँ गोटा हो यो?
20को 5।
20को 5वटा। सस्तो रहेछ नि। कहाँबाट ल्याउनु भएको नि? खाल्लेबाट। पात पनि हजुरले ल्याउनु भएको हो?
छेमीको बहिनी र भाइको।
ए, सानो भाइले ल्याएको पात। कति रुपियाँ मुठा भाइ?
50।
ओहो, यो भाइ त मेहनती पो रहेछ त, सानो भए पनि है। खाल्लेको अम्मको दिदी यो कति रुपियाँ गोटा हो नि? 5 रुपियाँ गोटा। ल ठिक छ। हारालुच हुँदैछ कि क्या हो? ठिक ठिक। कति टोका ल्याउनु भएको थियो? 2 टोका ल्याउनु भएको, अब सकिन लागेछ नि त। ल ठिक छ। यतापट्टि पनि अम्मकै अम्मक देख्न सकिन्छ। र यो लसुन 250 रुपियाँ किलो, लोकल लसुन हो यो? ए, कहाँबाट ल्याउनु भएको नि?
तल खाल्लेबाट ल्याएको।
खाल्लेबाट? यता त खालि खाल्लेबाटै आउनु हुँदो रहेछ व्यापारीहरू।
हजुर, नजिकै छ कि अनि।
ल ठिक छ। यता पनि खाल्लेबाटै होला, हाँस्दै हुनुहुन्छ।
हजुर हजुर, खाल्लेबाट।
अम्बक लिएर आउनुभएको? ल ठिक छ। यतापट्टि चाहिँ दर्शकवृन्द खुकुरीहरू छ। अब खुकुरीहरूको आइटम चाहिँ के कस्तो छ त म बुझ्न जाँदैछु है त। यहाँनिर खुकुरी हाम्रो सरले लिएर आउनु भएको छ हौ। सर ल नमस्कार है।
नमस्कार हजुर।
खुकुरी अनि कतिको व्यापार हुँदैछ नि?
अलिअलि हुँदैछ।
तपाईँहरूको आफ्नै हातको सिप हो नि है? यी दिक्तेलकै स्थानीय हुनुहुन्छ। तपाईँसँग भएको खुकुरी राम्रो महँगो कुन छ देखाइदिनु न एकचोटि।
महँगो राम्रो
यो के खुकुरी हो यो?
यो बुदुने।
बुदुना खुकुरी।
बुदुने।
बुदुने, यो त हात काट्छ होला है चट्टै। कतिको हो यो मूल्य चाहिँ?
यो 3500।
3500 है। यो दसैँ लाग्न आँटेको छ, खुकुरी त राम्रै व्यापार हुँदै होला। ल ठिक छ। अनि अरू के के छ हजुरसँग?
चक्कु छ।
यो ठुलो खुकुरी छ नि, यो ठुलोको चाहिँ कति हो?
यसको 5000।
खोलेर देखाइदिनु सर। 5000को खुकुरी, 5000को खुकुरी है दर्शकवृन्द यो चाहिँ। ल ठिक छ। चुलेसी पनि ल्याउनु भएको रहेछ।
हजुर, चुलेसी छ।
ए ल ठिक छ। यतापट्टि अर्को काका पनि आउनु भएको।
ल ल, खुर्मी हेरौँ, कुटे हेरौँ, कचिया।
काकाको त यो त मार हान्ने खुकुरी रहेछ त एउटा।
हजुर।
त्यो कतिको हो हेरिदिनु, हेरौँ न एकचोटि।
देखाइदिनु, देखाइदिनु।
देखाइदिनु, देखाइदिनु।
ल।
हैट, खसी हान्ने खुकुरी होइन? कतिको हो यो चाहिँ?
यो 4000 जतिमा आउँछ।
4000। सस्तो रहेछ त नि, तपाईँले 5000 भन्नु।
हजुर, यो अर्कै छ नि त, दाँत
यो यसको दाप पनि राम्रो हो नि त होइन?
सिङको बिँडो।
यो दाप चाहिँ के को हो? काठको दाप। यो यहीँ बनेको दाप पनि होइन?
एकदम यहीँ बनेको।
ल ठिक छ। तपाईँहरूको व्यापार राम्रो होस्, मेरो तर्फबाट कामना है। मैले चाहिँ लगिनँ, फेरि नरिसाइदिनु
हस्, हस्,
यो राडी चाहिँ कसले ल्याउनु भएको?
मैले।
तपाईँले नै?
हजुर।
कि किन्नु भएको हो भनेर नि?
बेच्नलाई ल्याएको।
बेच्नलाई कहाँबाट ल्याउनु भएको?
रावेसीको पोखरी भन्ने ठाउँबाट।
साप खर्कबाट?
हजुर।
तपाईँ आफै बनाउनुहुन्छ नि? कति मेहनती हुनुहुन्छ। कति रुपियाँ गोटा छ नि?
यो जोडीको 3000, 12,000सम्मको छ।
हजुर। जोडीको 3000मा पनि आउनेछ?
आउनेछ।
ओहो ल ठिक छ। बेच्नुभयो कतिवटा?
बेचेको छैन।
बेचेकै छैन। मान्छेलाई अचेल राडीको मतलबै हुँदैन, महत्त्व नै हुँदैन।
हजुर।
पहिले जस्तो व्यापार छैन नि है।
अलिअलि बुढापाकाहरूले किन्छ।
बुढापाकाहरूले बुझ्नेले किन्नुहुन्छ।
हजुर।
ल राम्ररी बेचेर जानु होला है। हस्। अब चाहिँ दर्शकवृन्द हामी मुख्य बजार लाग्ने क्षेत्र प्रवेश गर्दैछौँ। यहाँबाट यतापट्टि चाहिँ तरकारी, फलफुल तथा अन्नको आइटम तथा सागसब्जीको आइटम चाहिँ प्रशस्तै छ। मानिसहरूको भिडभाड पनि त्यस्तै देख्न सकिन्छ। यहाँनिर दाल, मास, भटमास विभिन्न, त्यसै गरी यो यसलाई चाहिँ सिलाम भनिन्छ, सिलाम, आलु, विभिन्न आइटमहरू प्रशस्तै छ भने यतापट्टि सब्जीहरू छ। मनिषा कता गइछिन्? मनिषा हराइन् त। वाह, यहाँनिर हो क्या बजार भनेको चाहिँ, यस्तो भिड छ। यो काँक्रा कसले ल्याउनु भएको? कति रुपियाँ किलो? 40 रुपियाँ, 50 रुपियाँ किलो। सस्तो रहेछ नि। खाल्लेको हो? खाल्लेमा त धेरै फल्दो रहेछ क्या तरकारीहरू। ओ दिदी नमस्कार।
नमस्कार बाबु।
कहाँदेखि आउनुभएको?
म दिक्तेल।
के ल्याउनु भएको छ?
मैले साग लिएर आएको छु, तिते करेला।
रायोको साग हो?
हजुर।
कति रुपियाँ मुठा?
10 रुपियाँ 20 रुपियाँ मुठा हुन् भाइ।
वा, रायोको साग अचेलै फल्न थालिसक्यो है। यो तिते करेला चाहिँ कति रुपियाँ किलो?
50 रुपियाँ केजी छ भाइ।
ए 50 रुपियाँ किलो। कति बेच्नुभयो नि?
बेच्यो अब 1000 दुईको।
हजार दुई एकको बेच्नुभयो। यो खुर्सानी चाहिँ कसले ल्याउनु भएको?
यो पर अल्छे ढुङ्गाको भाइले।
ए कति रुपियाँ किलो?
200 रुपियाँ किलो।
यसलाई के भन्छ, भेडे खुर्सानी?
क्याप्सी।
ए क्याप्सिकन। यो अदुवा चाहिँ कसले ल्याउनु भएको? अदुवा कसले, तपाईँले ल्याउनु भएको दिदी?
मेरो होइन।
कति रुपियाँ किलो दिदी?
भन्दैछु यो दिक्तेल।
कहाँबाट ल्याउनु भएको नि? दिक्तेलबाट। वा, अदुवा त 200 रुपियाँ किलो है दर्शकवृन्द, यो यसपालिको नयाँ अदुवा। यो कागती पनि दिदीले ल्याउनु भएको? कति रुपियाँ गोटा?
20को 3 दिँदैछु।
फर्सी
फर्सी 50 रुपियाँ केजी।
50 रुपियाँ केजी फर्सी। त्यसै गरी कागती अनि यतापट्टि अदुवा ल्याउनु भएको छ दिदीले। कति बेच्नुभयो नि?
2-4 केजी बेचेँ।
2-4 केजी बेच्नु। ल अब छिटै सकेर जानु होला है त। दाजु ल नमस्कार।
नमस्कार हजुर, नमस्कार।
पैसा गन्न धमाधम हुनुहुन्छ?
धमाधम छ।
यत्रो बेच्नुभएको अम्मक?
हजुर,
ओहो, धेरै ल्याउनु भएको थियो कि क्या हो? यहाँ दाजुले चाहिँ कोला र अम्मक टन्नै ल्याउनु भएको रहेछ।
ल्याएको थियो अम्म कोला। हजुर, टन्नै थियो।
हामी त बजार उठिसकेपछि आइछौँ, अघि आएको भए त धेरै पो हेर्न पाइने रहेछ है।
हजुर, अघि नैदेखि 7 बजेदेखि हो।
यो कोला कसरी हो?
10 रुपियाँको छ। हजुर,
10 रुपियाँ कोसा। कति मिठो छ हौ, खाउँ खाउँ परेको।
खानु न, होइन खानु न, खान मिल्छ, खानु हजुरले खान हजुर, अब लगभग उठ्न आँटिसक्यो।
होइन नखाने, तपाईँको नखाने फेरिमा। ल राम्रो बेच्नु, सक्न आँट्नु भएछ। ल ल यहाँनिर चाहिँ बल्ल एउटा भाले भेट्यो है। कसले भाइले ल्याउनु भएको? कसले ल्याउनु भएको यो भाले? कति रुपियाँको हो यो भाले? 900 रुपियाँ किलो जोखेर। कतिवटा ल्याउनु भएको थियो? एउटा मात्रै? ए यहाँ पनि रहेछ नि त, यो पनि 900 रुपियाँ जोखेर। ए कुखुराको भाले 900 रुपियाँ केजी छानी छानी जोखेर होइन त? ल ठिक छ। यतापट्टि अम्म कागतीको आइटम छ। यो कागती कसरी हो हजुर? 20को 5वटा। मनिषा कागती लाने भने होइन? छान त। मनिषाले कागती किन्न लागिरहेको छिन्। धेरै नलगौँ है, ठिक्क लाँदा हुन्छ। 4 रुपियाँ दाना, 20को 5वटा।
यो कसरी छ भिन्डी? भिन्डी कसरी?
ल मनिषाले चाहिँ कागती छान्दैछिन्।
यो कतिको छ?
अँ हुन्छ त्यति भयो। कतिको छानेको?
40।
40को त्यहाँ। ल हामीले 40 रुपियाँको कागती किन्यौँ है जम्मा। अब अरू के के किन्दैछौँ, किन्न बाँकी नै छ। ल अब यता यता हामी बजार हेर्दै हेर्दै परिक्रमा गरिरहेका छौँ। यतापट्टि आमाले के ल्याउनु भयो नि? सुन्तला ल्याउनु भएको? कति रुपियाँ एक दानाको?
20 रुपियाँका 5 दाना।
20 रुपियाँको 5वटा जहाजी सुन्तला। यो केरा चाहिँ
40। यो केरा 20को दुईटा।
20को दुईटा। अरू के के ल्याउनु भयो नि?
यो
पैसा गन्दै हुनुहुन्छ यता आमाले, धेरै बेच्नु भएछ है।
होइन छैन, ठिकै छ।
ल राम्ररी बेच्नु होला, बेच्नु होला है।
यो प्याज पनि हो।
ल आमा, ल ल ल। यता आमाहरूले ल्याउनु भएको तरकारीहरू एकदमै खुसी लाग्छ के, बुढाबुढीले मेहनत गरेर ल्याउनु भएको छ। यतापट्टि के ल्याउनु भएको छ तपाईँले चाहिँ? लौका कति रुपियाँ गोटा हो यो? ए 150, 100 हेरी हेरी। छिप्पिएको छैन यो? ए ल ठिक छ। कोला पनि ल्याउनु भएको रहेछ। यतापट्टि एकजना बहिनीले चाहिँ बेसार ल्याउनु भएछ। कसरी हो बहिनी?
60 रुपियाँ गिलास।
एक गिलासको 60 रुपियाँ। कागती पनि तपाईँले ल्याउनु भएको? ए एक मानै झन्डै जान्छ नि है यहाँ। ए आधी मान हो। ए ल ठिक छ। यहाँनिर चाहिँ सानो बुनुहरूले पनि पात लिएर आएको छ हौ। कहाँबाट ल्याएको?
खान्डारा
अनि तिमीले यत्रो डोको बोक्न सक्यौ त?
सकेको।
खानी डाँडादेखि हिँडेर आएको हो?
हजुर,
ओहो, यति सानो बुनुले यत्रो डोकोमा पात बोकेर ल्याएको छ। हेर्नुहोस् कति मेहनती छन् गाउँका मान्छे भन्ने कुरा यो पनि एउटा प्रमाण हो। उसलाई चाहिँ लाज भएछ यहाँ बोल्नको लागि। यताको बुनुले के ल्याएको?
बेसार अदुवा ल्याएको थियो।
ओहो, कति धेरै बेसार दिएको त।
लोकल बेसार हो, राम्रो छ।
एक कुरुवाको कति हो नि?
100 रुपियाँ।
100 रुपियाँ कुरुवा।
हजुर, यहीँ एयरपोर्ट छेउ।
कहाँबाट ल्याएको? खानी डाँडा एयरपोर्ट छेउ।
हजुर, तल
ए ल, कति एक धोक्रै ल्याएको थियो?
एक धोक्रै थियो, यति भयो अब त।
सकिन लाग्यो।
हजुर,
दसैँमा मासुमा मसला हाल्नको लागि लगिहाल्छन् नि होइन?
ल त्यही त।
ल ठिक छ। यतापट्टि भाइले मेरो चाहिँ सोधेन भनेर भन्दैछ। के के ल्याएको भाइले भनिदेऊ त?
सोध्नु न ल।
के के ल्याएको भनिदेऊ त?
मैले त हरेक थोक अम्बकदेखि खोर्सानी, भ्यान्टा, सबै।
टमाटर पनि भाइको हो?
टमाटर पनि मेरै हो।
कति रुपियाँ किलो हो नि?
आज त टमाटरको भाउ ढ्याम्मै घटेको छ, 50 दिएको।
50ले। ल मनिषा, किन त टमाटर?
50 रुपियाँ टमाटर।
50 रुपियाँ किलो टमाटर भएको कारणले चाहिँ मनिषाले अब एक केजी किन्ने होइन
2 केजी किन्नु भयो भने म चाहिँ दिन्छु है सर।
हो? कहाँदेखि ल्याएको नि भाइ?
खाले
खाल्लेबाट। आफ्नै घरको उत्पादन हो?
आफ्नै घरको,
ए बुनु र भाइ चाहिँ दाजु बहिनी दिदी बहिनी हो? ए वल्लो घर पल्लो घर छिमेकी।
छिमेकी।
ए ल ठिक छ। यतापट्टि टमाटरै टमाटरको लाइन छ। मनिषा टमाटर किन्दैछिन्, म भिडियो खिच्दैछु। यता दिदीले यहाँ के किन्नुभयो? धनियाँ।
धनियाँ।
घर लान आँट्नु भएको होइन? ल ठिक छ। यतापट्टि पर पर पनि बजार निकै परसम्म छ, हामी परसम्म नै पुग्छौँ। र यहाँ माथि चाहिँ खसीको बजार छ, निकै ठुला ठुला खसीहरू र दिक्तेलमा चाहिँ खसी सस्तो पनि पाइन्छ। अब हेरौँ के कस्तो छ, हामी केही क्षणपछि यो बजार परिक्रमा गरिसके पश्चात त्यतातर्फ पनि जाने नै छौँ। र यो दसैँको विशेष खसीहरू कति मूल्यमा पाइन्छ, सुँगुर पाठाहरू पनि आएको होला सायद, त्यो पनि हामी हेर्ने नै छौँ। यहाँनिर चाहिँ टमाटर किन्न हारालुच छ है। कति रुपियाँ केजी हो
100 रुपियाँ केजी,
हजुर?
70 रुपियाँ केजी।
70 रुपियाँ केजी। हेर्नु त मान्छेको भिड टमाटर किन्नलाई। ओहो
अर्ग्यानिक रहेछ नि त सर, फेरि यो तराईबाट आएको होइन रहेछ।
एकदम अर्ग्यानिक है। हजुर, यहाँ त प्रायः सबै यी लोकलै त हुन्छ दिक्तेलमा त, बाहिरबाट आएको हुँदैन नि त बजारमा। उता आमाले अमक ल्याउनु भएछ, मेरो चाहिँ खिचिदिएन भन्दै हुनुहुन्छ हो र? कसरी हो नि अमक? यो त एक दानु खायो भने अगाउने रहेछ त। मेरो दाँत दुखिराखिरहेछ, नभए त खाइदिन्थेँ म। भयो नखाने, दाँत दुखिराखिरहेछ। यतापट्टि सरले के किन्दै हुनुहुन्छ?
यो चिउरी भेन्टा हजुर,
चिउरी भेन्टा। टमाटर भन्दा यो राम्रो लाग्छ नि है तरकारीमा।
यो राम्रो चाहिँ हो, युरिक एसिडलाई चाहिँ गाह्रो हो।
ए अनि थुप्रै किन्नुभयो त,
यो लगिराख्यो भने यो होइन, यो टिका हुन्छ।
सस्तो भेटेर हो? ए कति रुपियाँ गोटा रहेछ नि?
यो 100 रुपियाँ केजी अरे
ए केजीको 100 रुपियाँ भने सस्तै हो नि, अलिक सानो रहेछ है सर।
हजुर।
साग किन्नु भएछ, ल ठिक छ। यहाँनिर चाहिँ अदुवै अदुवा छ। कति रुपियाँ केजी यो अदुवा?
मात्र 200 रुपियाँ।
200 रुपियाँ केजी। कहाँबाट ल्याउनु भएको नि यत्रो धेरै?
यो खानी डाँडा छेउबाट,
खानी डाँडा छ। अनि यो पुरानो अदुवा चाहिँ
यो नयाँ पुरानो एकै ठाउँबाट हो।
एउटै हो भनेको दाम पनि एउटै हो?
हजुर।
ए 200 रुपियाँ केजी है यो अदुवा चाहिँ। दर्शक यहाँ टन्नै ल्याउनु भएको छ, खानी डाँडा छेउबाट ल्याउनु भएको। उतापट्टि दिदीले टमाटर ल्याउनु भएको छ नि, तपाईँले पनि खानी डाँडा छेउबाट ल्याउनु भएको नि?
एकै ठाउँको हाम्रो।
कति रुपियाँ केजी?
80, 90, 100 त्यस्तै त हो।
ए ठिकै छ। यो यी फलेको टमाटर लोकल हो नि? बाजे सुर्ती मिठो छ?
एकदम मिठो छ, दामी छ।
दामी छ? यो त बाजेले सुर्ती ल्याउनु भएको, कहाँबाट ल्याउनु भएको बाजे?
यो हलेसी दुधकोसी घरतिरको सुर्ती हो।
सोकमाटारबाट। तपाईँको घर त सोलमा हो नि?
सोलमा हो।
हो, म चिन्छु नि तपाईँलाई।
ए फोटो खिच्नु आएको?
हजुर, तपाईँको घर चाहिँ कहाँ बाजे?
ए मेरो खाली हो, बस्छ मेरो यहीँ हो।
ए यो सुर्ती खानु स्वास्थ्यलाई राम्रो होइन नि, खानु राम्रो होइन नि सुर्ती, बानी परिहाल्यो।
हजुर, खानु राम्रो होइन, के गर्नु, खाइ भारी परिहाल्यो, जाडो जाडो हुन्छ।
कहिलेदेखि, कति वर्षदेखि खानु भएको?
हजुर, यता सानो के त्यति 12-15 वर्षदेखि खान थालेको।
कति वर्षदेखि खानु भएको? खानु थालेको अहिलेसम्म खाएको छैन, छोडेको छैन, र पनि रोग लागेको छैन?
के गर्नु, लागेको छैन,
बरु नखानेलाई लाग्छ हो, त्यही त भन्न चाहिँ नखानु भन्छन् नि मान्छेले।
नखानेलाई लाग्छ हौ। भन्नु त नखानु भन्छ, बिडी नखानु, खैनी खानु,
धुवाँ लागेको काठ कति दह्रो हुन्छ, त्यस्तै त हो नि होइन?
कति डर हुन्छ।
ल बाजे, ल ल।
त्यही हो है।
यहाँ पनि टमाटर रातै छ। कति रुपियाँ केजी हो यो चाहिँ? 80 रुपियाँ किलो। ए यो अलि राम्रो रहेछ नि त। यो कोला चाहिँ कसरी हो आन्टी? 20को 5। बसेरीबाट ल्याउनु भएको हो? कहाँबाट? खानी डाँडाबाट। ए ल ठिक छ। यो रातो रातो डल्ले खोर्सानी चाहिँ कसरी हो दिदी? 350 रुपियाँ 1 किलोको? वा, कहाँबाट ल्याउनु भएको नि?
यो सेरा खालले
सेरा खाल्लेबाट। यो प्याज 20 रुपियाँ एक मुठाको, ताजा ताजा। यो तरकारीहरू सबै तपाईँले ल्याउनु भएको? सेरा खाल्लेमा तपाईँ त धेरै फलाउनुहुन्छ कि क्या हो?
ठिक ठिकै अलिअलि।
ठिक ठिकै। कति बेच्नुभयो त? खोर्सानी टन्नै थिए जस्तो छ।
खोर्सानी 6-7 केजी थियो।
खोर्सानीको भाउ राम्रै छ, खोर्सानी व्यापारबाट फाइदै छ है। ल ठिक छ। डल्ले खोर्सानीको व्यापारबाट राम्रै फाइदा छ भन्ने कुरा उहाँले गर्नुभयो र वास्तवमा डल्ले खोर्सानी राम्रै व्यापार पनि हुन्छ र राम्रै कमाउन पनि सकिन्छ। यो एउटा किसानहरूको लागि महत्त्वपूर्ण व्यवसाय पनि हो। यो इस्कुस चाहिँ कसरी हो? 20 रुपियाँ केजी।
कति सस्तो त हौ, 20 रुपियाँ केजी इस्कुस, भर्खर फलेको रहेछ। यो फर्सी चाहिँ महँगो रहेछ है, 50 रुपियाँ केजी। यो आमा साग कहाँबाट ल्याउनु भएको?
यो त्यहाँ परबाट ल्याएको नानी।
कति रुपियाँ मुठा?
यो 15को जोडी।
15को जोडी। कति सस्तो त हौ। यी परबाट आमाले ल्याउनु भएको रहेछ, 15को जोडी अरे, कति सस्तो पनि।
भैँस र एउटा डिस लिएर तल पठाइदिनु न त्यो।
र अब चाहिँ हामी यता जाँदैछौँ, के के छ सामानहरू हेर्दै हेर्दै। यतापट्टि इस्कुस चाहिँ निकै सस्तो रहेको, कति रुपियाँ केजी यो चाहिँ?
करेला 25 लेला।
25 रुपियाँ केजी। यो कुन इस्कुस हो? यो करेला कुन हो? यस्तो अर्कै खालको छ त यो त, जापानिज हो, छिटो पनि फल्दो रहेछ नि।
यो जापानी छिट्टो फल्छ वैशाखदेखि
ए करेला सस्तो छ है हाट बजारमा, एकदमै सस्तो करेला। यतापट्टि काँक्रा कति रुपियाँ गोटा यो काँक्रा? कि किलोको हो यो? 100 रुपियाँ गोटा। आम्मामा, यो त एकजनाले बोक्न नसक्ने खालको जस्तो छ त। 100मा मात्रै, यो चाहिँ 100 रुपियाँ मात्रै। टमाटर कसरी हो सर यो?
अहिले 80 नै छ सर।
80। ल ठिक छ। यतापट्टि टमाटर कति रुपियाँ केजी?
टमाटर 80।
80। भटमासको कोसा कसरी हो? बेचिसक्नु भएको अब? ए कति ल्याउनु भएको थियो नि? ए ल ठिक छ, 100 रुपियाँ केजी। ए यतापट्टि दिदीले ठुलो ठुलो तिते करेला ल्याउनु भएको छ, एउटै 1 केजी होला है यो त। कति रुपियाँ केजी हो नि? 50 रुपियाँ केजी। ल ठिक छ। तपाईँले चाहिँ के ल्याउनु भएको? ए 1 किलो अलिक पुगेन? ए प्याज लसुन, यो लसुन चाहिँ कति रुपियाँ केजी? ए यो गुन्द्रुक? ओहो रायोको गुन्द्रुक नि, कहाँबाट ल्याउनु भएको नि? लफ्याङबाट। ल ठिक छ। यहाँनिर चाहिँ गुन्द्रुक भेटियो 50 रुपियाँ एक माना भरिको। यतापट्टि एकजना दिदी हुनुहुन्छ, के ल्याउनु भएको?
अदुवा लिएको भाइ।
अदुवा। कति रुपियाँ केजी दिदी?
2 किलो भनेको आज बिकेन, 200 हो।
ए 200, 200ले बेच्दै हुनुहुन्छ। सक्न आँट्नु भएको कि बिक्री नै भएकै छैन?
भएकै छैन।
ए बिचरा, बेचेर चाहिँ के के किनेर लगाउँला भनेर आयो, बिक्री नै हुँदैन, गाह्रो पो छ त।
हजुर, के गर्नु, गाह्रो छ।
ल दिदी, ल बेच्नु बिस्तारै है।
हस् बाबा।
अब चाहिँ हामीले बुधबारे हाट बजारको विभिन्न फलफुल तथा तरकारीको आइटमहरू हेरिसकेका छौँ र समग्रमा बजार भाउ के कस्तो रहेको छ त्यस विषयमा पनि लगभग बुझिसकेका छौँ। अब यहाँभन्दा केही माथि खसी बोकाहरूको आइटम छ, कति पर्दो रहेछ अब त्यो पनि हामी बुझ्न जाँदैछौँ। यतापट्टि पनि तरकारीहरू छ, यहाँ आमाहरूले लिएर आउनुभएछ, एक एक डोका सकिसक्नु भएछ त, कति छिटो त हो। के ल्याउनु भएको थियो तपाईँले? यही फर्सी काँक्रा ल्याउनु भएको? सकिने लागेछ नि। लफ्याङबाट आउनुभएको हो? ए आमा पनि लफ्याङबाट हो? मैले देखेँ तपाईँहरूलाई, त्यही देखेँ जस्तो लाग्यो, त्यही भएर सोधेको। ल यतापट्टि आमाहरूले चाहिँ लगभग व्यापार अब सकिसक्नु भएको छ, हिँड्ने बेला हुन आँटेको छ। अब चाहिँ हामी यतापट्टि जाँदैछौँ दर्शकवृन्द। यहाँनिर चाहिँ खसी बोकाको आइटम, त्यसै गरी कोदोको आइटम पनि छ। कोदो कति रुपियाँ केजी हो यो? तपाईँले ल्याउनु भएको बहिनी? कहाँबाट ल्याउनु भएको?
आचार्य गाउँबाट।
हाँस्नुभयो त, हाम्रै गाउँको भएर हो। कति रुपियाँ केजी अरे? कति बेच्नुभयो त? यहाँनिर चाहिँ हाम्रो सरहरूले चामल ल्याउनु भएको छ है, सावा खोलाको चामल हो?
यो लोकल चामल हो।
कहाँको हो भनिदिनु त?
यो विजय खर्क 15 नम्बर।
विजय खर्क चाहिँ देखुवा खोलाको चाहिँ रहेछ होइन त? यो के धानको चामल हो?
यो डल्ले चामल मार्सी भन्छ,
मार्सी धानको। कति रुपियाँ केजी?
120।
120 रुपियाँ केजी। यो अलि अर्कै प्रकृतिको छ नि, यो के हो?
यो भोटाङ्गे हो, 50 हो, 100।
भोटाङ्गे। यो चाहिँ कति? 50, 150 केजीको। वाउ। अनि तपाईँले धोक्रो खोल्दै हुनुहुन्छ, कुन चामल हो यो?
यहाँ भोटाङै छ हजुर। यो हजुर हजुर,
भोटाङ्गे नै हो, त्यो 150 नै होला होइन? कति धोक्रा बेच्नुभयो कि भर्खरै खोल्दै हुनु?
भर्खर भर्खर आइपुग्दैछौँ।
ढिलो आइपुग्नु भयो नि।
टाढा छ,
विजय खर्क भनेको त धेरै टाढा हो नि त।
टाढा छ हजुर।
ओहो, अनि विजय खर्क त बुइपामा पञ्चेतो बाटो बजारमा ठुलो हाट लाग्छ त, त्यहाँ लाँदा शुक्रबार लाग्छ हजुर।
लाग्दैन, शुक्रबार मात्रै हो। शुक्रबार
ए ल ठिक छ। ल विजय खर्कको चामल 150 रुपियाँ केजी दर्शकवृन्द, लोकल चामल सस्तै छ। यहाँनिर चाहिँ खसीहरू छन् बडा बडा, त्यति धेरै चाहिँ छैनन्, अलिकति मासतिर छन् फेरि खसी। यो कसरी रहेछ त बुझौँ, कतिको खसी हो यो?
यो त ठ्याक्कै 50,000।
50,000को खसी बोको कि खसी हो?
बोका हो यो, उठाइदिउँ न।
ए बोको चाहिँ हो। उठाउनु त एकचोटि, कत्रो छ
उठाएपछि त फोटो खिचेको 1000 लाग्छ।
हो। ल हामी 2000 तिर्दिउँला नि फोटो खिचेको। हस्, कहाँबाट आएको हो यो? वाप्लुखा। वाप्लुखाबाट आएको 50,000को बोको है यो चाहिँ। यो चाहिँ बुधबारे हाट बजारमा 50,000को बोको वाप्लुखाबाट आएको। हेर्नुहोस् यत्रो ठुलो छ, दसैँको लागि एकदमै यो बब्बाल छ। यो चाहिँ कसरी ल्याउनु भएको?
यो पनि उहीँबाट उहाँले ल्याउनु यो 21,000।
कतिको रहेछ यो चाहिँ? 21,000। यो भइसकेको हो अब?
यो काठमाडौँ जाने
ए काठमाडौँ जाने भयो।
काठमाडौँ जाने।
हेर्नु त यस्तो राम्रो राम्रो चिज चाहिँ काठमाडौँ पठाउनु पाइन्छ त।
ए हजुर, यहाँ कसैले किन्दैन त के गर्नु त अब हामी।
यतापट्टि पनि सुँगुर पाठाहरू, खसी बाख्राहरूको आइटम छ। यहाँनिर दिदीले फेरि लिएर आउनुभएछ नि।
लिएर आएको भाइ, अहिले तिनवटा लिएर आएको।
ल कतिवटा ल्याउनु भएको थियो? बेचिसक्नुभयो?
हजुर, सक्यो।
ए सकि नै सक्नुभएको।
हजुर।
कतिमा बेच्नु पनि यो चाहिँ?
बुचो 6000, भुटी 4000,
ए ल यो बुचो हो कि?
4500।
ए सस्तो रहेछ नि त।
हजुर।
तिनवटा ल्याएर सक्नुभयो।
हजुर।
यतापट्टि खसी बोका नै खसी बोका छन्। यो कसैले ल्याएको? भाइले हो? खसी बोकाको मालिक कहाँ हुनुहुन्छ? यतापट्टि चाहिँ हाम्रो खसी बोका ल्याउने सर हुनुहुन्छ। कहाँबाट ल्याउनु भएको नि?
मेरो यहाँ ब्याङ्कचोकबाट।
ब्याङ्कचोकबाट।
हजुर।
कति रुपियाँ गोटाको छ खसी बोका? कत्रो कत्रो?
यो खसी मैले 22,000 भनेको छु।
यो 22,000को खसी, 22,000को खसी दर्शकवृन्द यहाँनिर देख्न सकिन्छ। अनि अरू कुन कुन कति कतिको यता देखाइदिनु त। यो कतिको सर?
त्यो पनि एउटै भयो, एउटै हो, जोडी हो जोडी हो।
ए यिनीहरू जोडी हुन्, एकैचोटि एउटै बाख्राबाट निस्केका भनौँ न, एउटै बाख्राले पाएको।
एउटै बाख्राले पाएको।
हजुर। अनि यो 22 22का दुईवटा। अरू?
अरू मलाई थाहा छैन।
ए हजुरको होइन? अरू हजुरको पनि छ?
होइन, अरू होइन। होइन,
ए किन्न आउनुभएको दसैँलाई?
म किन दसैँ।
अब चाहिँ दसैँ लाग्न आँटेको छ, त्यसले गर्दा खसी बोका चाहिँ निकै व्यापार पनि हुन्छ। आजभन्दा पनि अर्को हाटमा चाहिँ अझै धेरै आउँछ होला है।
ठिकै छ, आउँछन् आउँछन्
हजुर। यता हाम्रो विष्णु प्रसाद अङ्कल के लिएर आउनु भएको?
खसी छ हजुर, 5वटा
खै कतिवटा छ हेर्नु न? 5वटा तपाईँले ल्याउनु भएको। कुन कुन हो, कति कति दामको हो भनिदिनु त।
खसी। मेरो गोटे पछि बताउँदिनँ हजुर, 12देखि 18सम्म
बताइदिनु न। अब यो यति यति भनिदिनु न, हेर्नलाई पनि रमाइलो होस् न।
बताइदिउँ। यहाँ आउनु, यो 12
12,000को यो खसी कि बोको?
बोको, यो 12 बोको, 16.5 खसी।
यो हजुर। ए यो 16,500को खसी। हजुर
यहाँ छ 11को, यहाँ छ 14को,
हजुर। 14,000को। हजुर। जम्मा कतिवटा ल्याउनु भएको थियो?
5वटा हजुर, 5वटा मात्रै।
5वटा मात्रै ल्याउनु भएको? एउटा पनि बिकेको छैन?
किन्दैन,
कतिखेर ल्याउनु भएको?
2 घन्टा हुन लाग्यो।
अनि अब यो दसैँ लाग्न आँटेको छ, यतिखेर त खसी बोका त बिक्री हुनुपर्ने हो त प्रशस्तै।
हुनुपर्ने खै पैसा छैन के अरे, कर्मचारीहरूले खसी किन्दैनन्।
तलब आएको छैन क्यार।
तलब आएपछि भन्छन्
ल ठिक छ, बाँकी चाहिँ दिनुहुन्न?
होइन, उधारो त दिनु हुँदैन हजुर, जसले खायो उधारो उसले दिने उधारो, नदिने नदिने, गाह्रो छ।
उधारो दिएर त्यसो भन्छन् होइन, अनि दिएर त गाह्रो छ। ल काकालाई धन्यवाद छ। ल यतापट्टि पनि खसी बाख्राको आइटम छ है,
छ
धेरै चाहिँ छैनन् तर अलिअलि छन्। काका नमस्कार।
नमस्कार हजुर।
हजुर भाँडाकुँडाहरू लिएर आउनुभयो नि, कस्तो छ व्यापार भनिदिनु न।
हजुर ल व्यापार राम्रै छ अलिअलि।
ठिकै छ, सन्तुष्टिजनक नै छ।
एकदम राम्रो छ।
तपाईँहरूको यो आफ्नै हातको कला होइन?
हजुर यसो
यो कतिको हो? यसलाई के भन्छ?
भेउटी
हजुर यसलाई कति पर्यो?
यसलाई 850,
800 रुपियाँ। यो हाँडीलाई कति पर्यो? मकै भुट्ने हाँडी 400।
400। हजुर
अनि यो चाहिँ के हो? यो दही जमाउने हो?
हो 250 हो।
कति हो यसको? 250। सस्तो छ दर्शकवृन्द। उहाँ काकाको बारेमा चाहिँ हामीले छुट्टै भिडियो पनि बनाएको छौँ होइन?
हजुर बनाइदिनु भएको
हामीले धेरै दर्शकले हेर्नुभयो, तपाईँको भिडियो हेर्नुभयो।
हेर्नुभयो
जे होस् मेहनती हुनुहुन्छ, खुसी लाग्छ।
यहाँदेखिको विदेशसम्म पुग्यो,
हजुर यो अहिले हराइसकेको छ, यसरी तपाईँहरूले नगर्ने हो भने यो माटाको भाँडा कसैले बनाउँदैन।
बनाउँदैन।
यो बनाउनु पनि हाम्रो लागि एउटा गौरवको कुरा हो क्या, र खुसी लाग्छ।
हजुर
व्यापार राम्रो गर्नु होला है। हस्।
हस् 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 हजुर हस् हस्।
यहाँनिर पनि खसी बोकाहरू कति 4वटा रहेछ। कसको? तपाईँको आमा?
यहाँ वल्लो चाहिँ मेरो हो भाइ, दुईटा छ।
दुईवटा चाहिँ कति रुपियाँ गोटा हो नि आमा?
यो 12 को हो भाइ, त्यो 11
यो 12,000को, यो 11,000को बोका हो दुइटै।
बोकै हो भाइ।
कहाँबाट ल्याउनु भएको?
हामी लफ्याङदेखि ल्याएको भाइ, दुइटै नै हो ल्याएको,
कतिवटा ल्याउनु भएको थियो? दुईवटा ल्याएको, बिक्री भएकै छैन।
भएको छैन।
सोध्ने मान्छे चाहिँ थुप्रै आयो होला।
सोध्ने मान्छेहरू आउँदैछन् अलिअलि।
ए ल बेचेर जानु होला है। यो पल्लो चाहिँ कसको रहेछ?
पल्लो यहाँ भाइको थियो, भाइ कता गइरहेछ
ए कसरी भन्नुभएको रहेछ थाहा छ?
खोइ कसरी मलाई थाहा
थाहा छैन। यहाँनिर पनि खसी बोकाको आइटम छ। हजुर 30,000 अरे यसलाई, 50,000को बोका त हेऱ्यो, 30,000को अरे यो चाहिँ भन्ने कुरा सुनियो। काका कति कति हो भनिदिनु न।
30 किलोको दाम दिएको छ 24,000 हो।
24,000 30 किलो छ भनेर दिनुभएको। कहाँबाट ल्याउनु भएको नि काकाले?
खाल्लेबाट
खाल्लेबाट। दुईवटा मात्रै ल्याउनु भएको थियो कि धेरै थियो?
त्यसरी।
ए यति नै हो, बिक्री भएकै छैन। ए हामीले फलफुल तरकारी तथा खसी बोकाको आइटमहरूको दृश्यहरू हेरिसक्यौँ, बजार भाउको बारेमा पनि बुझिसक्यौँ। यतापट्टि चाहिँ कपडाको आइटमहरू पनि देख्न सकिन्छ। यहाँदेखि पल्लो ट्रस्टसम्म कपडा नै कपडा छ। यहाँ दाजुले आज दसैँमा मारामार व्यापार गर्दै हुनुहुन्छ नि, ठिकै छ।
ठिक ठिकै छ हजुर, यस्तै हो अलिअलि।
अब यो हप्ताभन्दा अर्को हप्ता चाहिँ धेरै दसैँको कपडा चाहिँ धेरै होइन।
अर्को हप्ता चाहिँ अलिक राम्रो हुन्छ, अलिक राम्रो हुन्छ यतिखेर त अब।
तपाईँहरूलाई दसैँमा त सबैभन्दा राम्रो व्यापार गर्ने सिजन पनि हो नि त कपडाको त होइन, कपडाको आइटम चाहिँ राम्रो।
हजुर हो हजुर, दसैँमा चाहिँ राम्रो चल्छ, अरूभन्दा अरू बेला चल्छ दसैँमा चाहिँ
दाजु भाउजू नै अहिले मारामार हुनुहुन्छ व्यापारमा।
अलिअलिमा, अलिअलि हो, धेरै छैन।
तपाईँहरू बुइपा पनि जानुहुन्छ नि, अनि अन्य कहाँ कहाँ जानुहुन्छ?
जान्छु बुइपा र यहाँ दिक्तेल मात्र हो, बाक्सिला जानु।
बाक्सिला जानुहुन्न? ए राम्रो, हजुर।
बुइपामा चाहिँ अलिक राम्रो हुन्छ व्यापार यहाँभन्दा।
ल राम्रो व्यापार गर्नु होला है, शुभकामना छ।
ल ल ल, हस् हस्।
हस्। यतापट्टिको भाउजूको पसल चाहिँ पुरै ग्राहक नै ग्राहक हुनुहुन्छ। तपाईँले चाहिँ मोहनी लगाउनुहुन्छ कि क्या हो?
होइन बाबु, अब दसैँको व्यापार हो, अलिअलि अब यसो बेच्नु त परिहाल्यो नि।
दाजु भाउजू बिजीको बिजी हुनुहुन्छ है, बेचेको बेचै।
यो अनि यो यसो गर्नु।
ल राम्रो व्यापार गर्नु होला है, शुभकामना छ। तपाईँहरूकोमा चाहिँ ब्रान्डेड सामान सस्तोमा पाइन्छ, यो विशेषता हो कि तपाईँले आफूले मात्रै भन्नुभएको कि साँच्चै सस्तो हो?
हजुर, सस्तो हजुर। होइन होइन, धेरै हाटडाँडादेखि आएर पनि उहाँ म्याडमहरूले पनि त्यस्तै भनिराख्नु भएको नै छ, त्यही भएर।
ए सस्तो दिनुहुन्छ भनेर आउनु भएको छ। ल ठिक छ,
र तपाईँहरूदेखि आएर पनि सस्तो राम्रो सामान पाएको छु भनेर भनिराख्नु।
हस् हुन्छ। ल यतापट्टि कपडाको आइटमहरू निकै भिडभाड छ भन्दा पनि सामान्य नै छ। दसैँ आउन लागेको अवस्था छ र पनि ठिकठिकै छ व्यापार कपडाको। तर दिक्तेल बजारको शनिबार हाट र बुधबार हाटमा चाहिँ कपडाहरूभन्दा पनि यो अर्गानिक फलफुल तरकारी चाहिँ एकदमै व्यापार राम्रो हुन्छ, भिडभाड हुन्छ र यहाँ अन्य ठाउँको तुलनामा केही सस्तो पनि हुन्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ बजार भाउ कमेन्ट गरेर अवश्य पनि बताउनु होला। र यता फलफुल तरकारीहरूको आइटममा चाहिँ अहिलेसम्म पनि भिड छ। खास गरी दिक्तेल बजारको हाट चाहिँ बिहानै लागेर 9-10 बजे त प्रायः उठि नै हाल्छ, छिटै बजार लाग्ने र छिटै उठ्ने गर्छ। र अहिले चाहिँ 10 बजे लागेको अवस्था छ र पनि यहाँ अहिले हाट लागिरहेछ। र यो चाहिँ अब दसैँ नजिकै गरेको समय भएकोले पनि केही महत्त्वपूर्ण हाट बजार छ। अब अर्को हप्तादेखि चाहिँ यहाँ निकै ठुलो हाट लाग्छ, मारामार हुन्छ। खास गरी केराको आइटम, खसी बोकाको आइटम चाहिँ प्रशस्तै हुन्छ। हामी समय मिलेछ भने अब आउने दसैँ नजिकै गरेको समयको हाट बजारको दृश्यहरूलाई समेटेर पनि छुट्टै भिडियो प्रस्तुत गर्ने छौँ। र समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, दिक्तेल बजारको यो बुधबारे हाटको बजार भाउ के कस्तो लाग्यो, मन पर्यो कि परेन, कमेन्ट गरेर अवश्य पनि बताइदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।